नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा।
नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार।
सरकारको 2 वर्ष पुगेको उपलक्ष्यमा प्रधानमन्त्री ओलीले संसदमा गरे सम्बोधन। भ्रष्टाचार नियन्त्रण, आर्थिक वृद्धि लगायतमा उल्लेख्य सुधार गरेको दावी।
सरकारको दुई वर्षे काम तथ्यांकमै सीमित भएको नेताहरूको प्रतिक्रिया। दुईटा पनि राम्रा काम नगरेको कांग्रेस सभापति देउवाको आरोप।
कोरोना प्रभावित क्षेत्रका नेपाली ल्याउन जहाज चीन प्रस्थान। बिहान 2 बजे काठमाडौँ आइपुग्ने, स्वास्थ्य परीक्षणपछि खरिपाटीमा राखिने।
अझै नियन्त्रणमा आएन कोरोना भाइरसको प्रकोप। ज्यान गुमाउनेको संख्या १,६३१ पुग्यो, ६७,००० मानिस संक्रमित।
र मछिन्द्र क्लवले जित्यो शहीद स्मारक ए डिभिजन लिगको उपाधि। आत्मघाती गोलका कारण विभागीय टीम आर्मी पराजित। अब समाचार विस्तारमा। सरकार गठन भएको आज 2 वर्ष पुरा भएको छ। 2 वर्ष पुरा भएकै दिन प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले गरेका कामको फेरेस्त संसदमा जानकारी गराएका छन्। आर्थिक वृद्धिदर बढेको, रेलमार्गको सम्भाव्यता अध्ययन सुरु भएको र सरकारी सम्पत्ति मास्नेमाथि कारबाही सुरु गरिनु मुख्य उपलब्धिका रूपमा रहेको प्रधानमन्त्री ओलीले दावी गरे। प्रधानमन्त्री ओलीले विदेशी लगानी बढेको, निर्यात बढेको, व्यापार घाटा कम भएको भन्दै एमसीसी संसदबाट पारित हुने समेत बताएका छन्। अमृतराज काफ्लेको रिपोर्ट।
सरकार गठन भएको 2 वर्ष पुगेको दिन शनिबार प्रतिनिधि सभामा विशेष समय लिएर बोल्दै 1 वर्ष पुगेका दिन संसदमा बोल्न नपाएको तर 2 वर्ष पुगेका दिन बोल्न पाएको भन्दै कांग्रेसलाई व्यङ्ग्य गरेर प्रधानमन्त्री ओलीले सम्बोधनको सुरुवात गरेका थिए। संसदमा शुक्रबारै विशेष समय लिएर बोल्न खोजेका प्रधानमन्त्री ओलीले शनिबार विशेष सम्बोधन गर्दै आर्थिक वृद्धि दर बढ्नु सरकारको उपलब्धिका रूपमा रहेको बताए। उनले आर्थिक वृद्धि दर बढेकै कारण गरिबी समेत उल्लेख्य रूपमा घटेको बताए। सबै स्थानीय तहमा ब्याङ्कका शाखा सञ्चालनमा आउने क्रममा रहेको भन्दै करको दर बढ्यो भनेर अनावश्यक रूपमा हल्ला फिजाएको आरोप समेत लगाएका छन्।
सुरुङ एकै दिनमा बन्दैन, रेल एकै दिनमा कुद्दैन, अन्तर्राष्ट्रिय विमानस्थल एकै दिनमा बन्दैन, पानी जहाज एकै दिनमा कुद्ने अवस्था भइहाल्दैन र देशको गरिबी एकै दिनमा कुनै जादु गरेर सट्ट परिवर्तन भइहाल्दैन। तर हामीले थुप्रै कुराहरूमा महत्त्वपूर्ण परिवर्तनहरू ल्याएका छौँ।
अमेरिकी सहयोग सम्बन्धी सम्झौता संसदको चालु अधिवेशनबाटै पारित हुने बताएका ओलीले नेकपाले बनाएको कार्यदललाई राजनैतिक दलभित्र भएको छलफल मात्रै बताएका छन्। उनले संसदमा दर्ता मात्र भएको एमसीसी सम्बन्धी सम्झौतालाई पेश भइसकेको भन्दै सभामुखले निर्णयार्थ पेश गरेर पारित गर्ने बताए। तराईमा शीतलहर र हिमपातका कारण हिमालमा वर्तमान सरकार गठन भएपछि कसैले पनि ज्यान गुमाउन नपरेको, सडकमा बेबारिसे अवस्थामा रहेका नागरिकको उद्धार गरेको समेत सरकारको सफलता भएको प्रधानमन्त्री ओलीको दावी छ। सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत 1 करोड जनसङ्ख्या समेटिएको भन्दै प्रधानमन्त्री ओलीले लोक कल्याणकारी राज्यका रूपमा सरकारले काम गरिरहेको समेत बताएका छन्। वैदेशिक लगानी समेत अहिलेको सरकार गठन भएपछि बढेको बताएका प्रधानमन्त्री ओलीले व्यापार घाटा समेत कम हुने लयमा अघि बढेको दावी गरे।
सडक पेटीमा लडिरहेका या भौतारिरहेका, जाडोमा कठाङ्ग्रिरहेका त्यस्तो अवस्था देखिन्थ्यो। सरसफाइका कुराहरूलाई, खाल्टाखुल्टी पूर्व कुराहरूलाई, हरेक कुराहरूलाई ध्यान दिएको छ।
बहुचर्चित ललिता निवास प्रकरणको विषयमा छानबिन गर्न अहिलेकै सरकारले समिति गठन गरेको भन्दै त्यही समितिको सिफारिसमा अख्तियारले मुद्दा दायर गरेको प्रधानमन्त्री ओलीको भनाइ छ। उनले सरकारी सम्पत्ति व्यक्तिका नाममा लैजाने काममा सहयोग गर्ने जोसुकैलाई कारवाही गर्ने समेत दोहोर्याएका छन्। ललिता निवासको जग्गा प्रकरण जस्तै नेपाल ट्रस्टको 174 रोपनी जग्गामा समेत अनियमितता भएको र त्यसमा संलग्नमाथि समेत सरकार कठोर बन्ने प्रधानमन्त्रीको चेतावनी छ।
ट्रस्टको जमिन हिनामिना गर्न नपाइने, कसैलाई दिन नपाइने, कसैको नाममा बेच्न वा नामसारी गर्न नपाइने कानुनी व्यवस्था छ। त्यो व्यवस्था हुँदाहुँदै ट्रस्टको जमिन नक्कली मोही खडा गरेर 174 रोपनी जमिन व्यक्तिका नाउँमा यो दर्ता खारेज खारिज गरेर व्यक्तिका नाममा गरिदिनु भन्ने आदेशबाट व्यक्तिका नाममा गरिएको पाइएको छ, जसको छानबिन हुन्छ र त्यो जमिन फिर्ता ल्याइन्छ। छानबिन हुन्छ मात्र होइन, त्यो जमिन सरकारले फिर्ता ल्याउँछ। जसरी ललिता निवास प्रकरणमा राज्यको सम्पत्तिमा भएको अवाञ्छित धनको छानबिन गरी कारबाही अघि बढाइएको छ, यस काण्डको पनि सोही अनुरूप छानबिन हुन्छ।
सरकारको कामका बारेमा सञ्चार क्षेत्रले समेत अपेक्षित सहयोग नगरेको गुनासो प्रधानमन्त्रीले संसदमा समेत गरेका छन्। पत्रकारिता आलोचनात्मक हुने सिद्धान्तका बारेमा आफूलाई जानकारी भएको बताएका उनले सरकारको नियतमै प्रश्न उठाउनु गलत रहेको समेत बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत राज काफ्ले, काठमाडौँ।
प्रधानमन्त्री र सरकारले 2 वर्षे कार्यकाल सफल भएको दावी गरे पनि आफ्नै दल र प्रमुख प्रतिपक्षी दलले प्रधानमन्त्रीको भनाई अस्वीकार गरेका छन्। प्रधानमन्त्रीले आफ्नो कार्यकालको फेरेस्त सार्वजनिक गरिरहँदा प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले सरकारले 2 वर्षमा दुईवटा पनि राम्रा काम गर्न नसकेको टिप्पणी गरे। साथै नेकपाका नेताहरू पनि तथ्याङ्कको सफलतामा मात्र रमाउन नहुने बताउँछन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार आफ्नो 2 वर्ष कार्यकालको फेहरिस्त सांसदहरूमाझ राखे। करिब 2/3 बहुमत सहित सरकारको नेतृत्व गरेका ओलीले सरकारका सफलता राखिरहँदा आफ्नै दल र विपक्षी दलहरू भने त्यो स्वीकार्न तयार छैनन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सरकारको 2 वर्ष कार्यकालमा दुईवटा पनि राम्रा र गन्न योग्य काम नभएको दाबी गर्छन्।
2 वर्षमा दुईटा पनि महत्त्वपूर्ण काम गरेर देखिँदैन।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष समेत रहेका ओलीले प्रधानमन्त्रीको रूपमा देशको बागडोर सम्हालेको 24 महिनाको अवधिमा आफ्नै दलको विश्वास समेत जित्न सकेनन्। पार्टी र सरकारको लय नमिलेको र पार्टीले सरकारको अनुभूति गर्न नसकेको सवाल नेकपाभित्र बारम्बार उठ्दै आएको छ, जसका कारण नेकपाका अधिकांश नेताहरू तथ्याङ्कभन्दा जनताले अनुभूति गर्ने काम गर्नुपर्नेमा जोड दिन्छन्।
तथ्याङ्क र मिथ्याङ्क आँखाबाट होइन कि जनताको हृदयबाट र सडकबाट र चिया पसलबाट गाउँका चौताराहरूमा के क्वेसन गर्छन्, जनताले के क्वेसन गरिरहेछन् भनेर भनिरहँदा म जनताबाट कार्यकर्ताबाट के कुरा सुन्छु त भन्दाखेरि हामीले गर्न सकेनौँ, हामी खुसी छैनौँ, जानेर पनि भ्रष्टाचार बढिरहेछ, सामाजिक असन्तोष बढिरहेछ, जनता जनता बिचको चाहिँ भेदभाव बढिरहेछ, नेता र कार्यकर्ताको बिचमा भेदभाव बढिरहेछ।
2074 फागुन 3 गते तत्कालीन नेकपा एमालेका अध्यक्ष ओली नेकपा माओवादी केन्द्रको समर्थनमा करिब 2/3 बहुमतसहित प्रधानमन्त्रीको शपथ ग्रहण गरेका थिए। सरकार गठन भएको 3 महिनापछि दुई दल एकीकरण भई नेकपा गठन भएपछि इतिहासकै शक्तिशाली सरकारको रूपमा ओली नेतृत्वको सरकारले देशको बागडोर सम्हालेको थियो। ओली प्रधानमन्त्रीमा निर्वाचित सँगै जनताले जुन उत्साह, अपेक्षा र आशा थियो त्यो क्रमशः घट्दो रूपमा रहेको नेकपाकै नेताहरूको बुझाइ छ। स्थिर सरकार रहे पनि सडकका सामान्य खाल्डाखुल्टी समेत मर्मत हुन सकेका छैनन्। साथै महँगी, भ्रष्टाचार र कालोबजारी रोकिएको छैन। धनी र गरिब बीचको खाडल पनि झन्झन बढिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सांसदहरूलाई सोधेका थियौँ, सरकार गठन भएको 2 वर्षसम्म गरेका कामलाई कसरी लिनुभएको छ। हेरौँ सांसदहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
जुन किसिमबाट 2 वर्षमा फड्को मार्नु पर्ने हो त्यो काम भएको छैन।
राजनीतिक अस्थिरताले सरकारप्रतिको कामहरूमा अलिकति मान्छेहरू बेखुसी हुने, खुसी नहुने अवस्था थियो। त्यसलाई बिस्तारै अब हामी खुसीतिर लैजान्छौँ।
सरकारको 2 वर्ष चाहिँ भाषणमा मात्रै सीमित भयो र चाहिँ कार्यक्रम र शैलीमा चाहिँ शून्य अवस्थामा पुगेको मैले महसुस गरेँ।
नेपाली जनतालाई विश्वास दिलाएको थियो हैन, कुरा बढी हुने काम कम हुने कारबार देखिएको छैन, परिणाममुखी देखिएको छैन।
होइन, 2 वर्ष सरकारले यो चाहिँ त्यसै खेर फालेको छ। 2 वर्षमा यो स्पष्ट बहुमत प्राप्त सरकारले जनतालाई प्रत्यक्ष अनुभूति दिने खालको काम गर्नु पर्थ्यो।
अब भएको त केही छैन, त सुरुवात चाहिँ छ, सपना धेरै देखेको छ सरकारले, र उपलब्धि, ठोस उपलब्धि जनतामा, जनताको आत्मा भिज्ने खालका कुराहरू केही देखिएको जस्तो लाग्दैन।
अपेक्षाका हिसाबले केही कमजोरीहरू रहेको भए पनि देशको वस्तुस्थितिका हिसाबले, यथार्थका हिसाबले उपलब्धिपूर्ण रहेको देखिएको छ।
यस जनबोलीका प्रायोजक
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट।
गृहमन्त्री रामबहादुर थापाले काम नगर्ने ठेकेदारलाई सरकारले अन्तिम मौका दिन लागेको बताउनु भएको छ। मकवानपुरको फापरबारीमा आजदेखि सुरु भएको बागमती गोल्ड कपको उद्घाटन गर्दै गृहमन्त्री थापाले काम नगर्ने ठेकेदारका कारण धेरै विकास निर्माणका काम अवरुद्ध भएको बताउनुभयो। उहाँले अबको मौका अन्तिम भन्दै काम नगर्नेलाई कारबाही गर्ने चेतावनी समेत दिनुभएको छ। खेलकुदलाई विकास र समृद्धिसँग जोडेर लैजानुपर्ने बताउँदै मन्त्री थापाले बागमती गाउँपालिकाले यसको सुरुवात गरेको बताउनुभयो। नेपाली खेलकुदको क्षेत्रमा मकवानपुरको योगदान ठूलो रहेको भन्दै उहाँले यसलाई निरन्तरताका लागि आग्रह गर्नुभएको छ। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्राम, विश्रामपछि कोरोना प्रभावित क्षेत्रका नेपाली ल्याउने जहाज चीन प्रस्थान, बिहान 2 बजे काठमाडौं आइपुग्ने, स्वास्थ्य परीक्षणपछि खरिपाटीमा राखिने। ट्राफिक नियम उल्लङ्घनले दुर्घटना बढ्यो, नियम नमान्ने 20,400लाई कारबाही, टिप्परका कारण हुने दुर्घटना दर्दनाक। र तिर्खामुक्त नगर बनाउन नीलकण्ठ नगरपालिकामा एक घर एक धारा अभियान सुरु, 60% घरमा खानेपानी सेवा पुर्याइने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। कोरोना भाइरसको संक्रमण फैलिएको चीनको वुहानमा रहेका नेपाली विद्यार्थीहरूलाई नेपाल ल्याउन सरकारले नेपाल वायु सेवा निगमको विमान हुवै प्रान्तको वुहानका लागि उडेको छ। नेपाली विद्यार्थी ल्याएर सो विमान भोलि बिहान 2:15 काठमाडौँ अवतरण गर्नेछ। चीनबाट स्वदेश फिर्ता हुने विद्यार्थीहरूलाई 2 साता क्वारेन्टाइनमा राखिनेछ। कसरी ल्याइँदैछ नेपाली विद्यार्थी, कस्तो छ नेपालको तयारी? शान्ता दनुवारको रिपोर्ट।
चीनको कोरोना प्रभावित क्षेत्र वुहानमा रहेका नेपालीलाई स्वदेश फर्काउने तयारी अन्तिम चरणमा पुगेको छ। वुहानमा रहेका नेपालीलाई लिन शनिबार 2:45 बजे नेपाल एयरलाइन्सको विमान जानेछ। 274 यात्रु बोक्ने विमान 4 स्वास्थ्यकर्मी सहित वुहानका 187 नेपालीलाई लिन जानेछ। विमानमा 3 क्याप्टेन सहित क्याबिन क्र्यू, इन्जिनियर र स्वास्थ्यकर्मीहरू रहनेछन्। चीनबाट ल्याएका नेपालीलाई विमानस्थलमा कोरोना जाँच गरिनेछ। कोरोनाको लक्षण देखिएकालाई टेको अस्पतालको आइसोलेसनमा लगिनेछ भने अन्यलाई खरिपाटी स्थित नेपाल विद्युत प्राधिकरणको भवनमा राखिनेछ। उनीहरूलाई खरिपाटी पुर्याउन विमानस्थलबाट 5वटा पर्यटक बस तयारी अवस्थामा राखिएको छ।
चाइनाबाट हामी फर्काउने भन्ने जुन निर्णय भयो, एक हप्ता अगाडि निर्णय भयो, तपाईँ ठिक भन्नुभयो। त्यसपछि हामी एकदम बिहानै बेलुकी गरेर काममा लाग्यौँ र अहिलेसम्म ल्याउनुको लागि तयारी कुराहरू लगभग पुरा भएको छ। कहाँ राख्ने, के गर्ने, कसरी गर्ने, हैन, त्यसको विभिन्न प्रोटोकलहरू हुन्छ, कसरी एयरपोर्टबाट ल्याउने त्यो सम्बन्धी, अनि यहाँ गरिसकेपछि के के गर्ने भन्ने कार्यविधि समेत हामीले तयार गरिसक्यौँ। स्वास्थ्य कर्मीहरूले तालिम दिइसक्यौँ, ठाउँको तयारी भइसकेको छ। असाध्यै धेरै भयो, साँच्चै सबै चाहिँ अस्पतालमै बस्नुपर्ने अवस्था भयो भने त्यो चाहिँ नि घर जान नपाउने अवस्था पनि हुनसक्छ, तर अहिले त्यस्तो होइन। उहाँहरू त्यहाँ बस्नुहुन्छ, आफ्नो सुरक्षाको साथ बस्नुहुन्छ।
शनिबार नेपालबाट उडेको विमान आइतबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुग्नेछ।
चालु आर्थिक वर्षको 6 महिनामा ट्राफिक नियम उल्लङ्घन गर्ने 20,433 जना कारबाहीमा परेका छन्। अनेकौं सचेतना अभियान चलाउँदा समेत नियम उल्लङ्घनका घटना मात्र दोहोरिएका छैनन्, दुर्घटना समेत न्यूनीकरण भएका छैनन्। अझ यसभित्र पनि टिप्परबाट हुने दुर्घटनाको अवस्था दर्दनाक छ। सन्तोष बीके थापाको रिपोर्ट।
काठमाडौँ उपत्यकामा बेलुका 8 बजेपछि र बिहान 7 बजे अघि मात्रै टिप्पर चलाउन पाउने मापदण्ड तोकिएको 1.5 वर्षभन्दा बढी भएको छ। दिनभरि उपत्यकाका सडकमा टिप्परहरू देख्न पाइँदैन, तर जब बेलुका हुन्छ उपत्यका छिर्न लाइनै लागेर प्रवेश गर्ने टिप्परहरूले भयावहको अवस्था सिर्जना गर्छन्। उपत्यका प्रवेश गर्ने प्रत्येक टिप्परले माल सामान मात्रै भित्र्याउँदैनन्, डर त्रास र दुर्घटनाका अत्यास लाग्दो सकस पनि एकैपटक भित्र्याउने गरेका छन्। फलस्वरूप उपत्यकामा रात्रिकालीन समयमा यात्रा गर्नेहरू ज्यान दाउमा राख्न बाध्य छन्।
अब बाटो तपाईँको गाडीहरू हुँदैन, अब सानो गाडी हुँदैन, उनीहरूले परैबाट उनीहरूले हर्न दिइरहेको हुन्छ। अब त्यो हामीले साइड छोड्नै पर्छ, नभए अब कता पुऱ्याइदिने के भन्दा डर त हुन्छ। त्यो भएर हामी साइड लाग्ने हो, उनीहरूलाई छोडिदिने हो पहिला, आफू पछि पछि लाग्ने हो, अरू केही उपाय छैन उनीहरूसँग।
काठमाडौँको सडक असुरक्षित बन्दै जानुको कारण सडक अनुशासन पालना नगर्नु हो। सवारी चालकले सवारी साधन चलाउँदा सामान्यभन्दा सामान्य ट्राफिक नियमहरू पालना नगर्दा काठमाडौँमा दुर्घटनाको दर पनि बढिरहेको छ। झन् पछिल्लो समय टिप्परले आतङ्क नै मचाएको छ काठमाडौँका सडकहरूमा।
अब टिप्पर छ भने आफै 2-3 मिटर परै बरु छेउ लागेर चाहिँ उसलाई साइड छोडिदिने। अब सधैँ पनि सम्भव हुँदैन त्यो त, अब आफू पनि लेनमा हिँड्नुपर्छ। एक त उनीहरू अलिकति लेन मिचेर नि हिँड्छन्, स्पिड पनि अत्याधिक हुन्छ।
पछिल्लो समय देशैभरि बढेका सडक दुर्घटनामा सबैभन्दा धेरै र दर्दनाक घटना टिप्परका कारण भएको तथ्यले बताउँछ। टिप्पर चालकले सवारी चलाउँदा पर्याप्त ट्राफिक नियम पालना नगर्ने, तीव्र गतिमा सवारी साधन चलाउने र अन्य सवारी साधनको हेलचेक्राइका कारण पनि दुर्घटनाको दर बढेको ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। पैदल यात्रीले जेब्रा क्रसको प्रयोग नगर्नु, आकाशे पुल छँदाछँदै पुलमुनिबाटै सडक पार गर्नु तथा मोटरसाइकल चालकहरूको गलत रवैया पनि दुर्घटनामा जिम्मेवार छ। यसबाहेक रात्रिकालीन समयमा चल्ने टिप्परहरूलाई निश्चित गति तोकिए पनि चालकहरूले त्यसको अवमूल्यन गर्दा दुर्घटना न्यूनीकरण हुन नसकेको ट्राफिक प्रहरीहरूको ठहर छ।
राति चलाउँदा पनि ओभर स्पिड हाँक्न नदिने, मापसी गरेर चलाउन नदिने, ओभरलोड गर्न नदिने, बत्तीहरू फोकस लाइट एकदम अरूलाई असर पर्ने गरेर हेडलाइटमा चलाउन नदिने र जताभावी मनपर्दी गरेर लापरवाहीपूर्वक चलाउन नदिनेहरू गरेर नै हामीले ठाउँ ठाउँमा ती टिप्परहरू हिँड्ने ठाउँहरूमा ट्राफिक चेक पोइन्टहरू थापेर नियन्त्रण गर्ने प्रयास गरेका छौँ।
केही समय अघि काठमाडौँको कलङ्कीमा मुन्ना र राजेश चौधरी नाम गरेका दुईजनालाई टिप्परले किच्दा विदेश जाने भनेर आएका उनीहरूको ज्यान गयो। दुर्घटनापछि फरार रहेका चालकलाई सिन्धुपाल्चोकबाट प्रहरीले फिर्ता त गर्यो, तर मृतकहरू भने कहिले फिर्ता नहुने गरी अस्ताए। यो त एक उदाहरण मात्रै हो। साउनदेखि पुससम्म 91 जना टिप्परको दुर्घटनामै मृत्यु भएको छ। चालकको सामान्यभन्दा सामान्य कमजोरीका कारण आहतमा धेरैले ज्यान गुमाउँदा चालक अनुमति पत्र मान्छे मार्ने इजाजत पत्र बन्दै गएका छन् भने चालकहरू पनि यमदूत जस्ता बन्न थालेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ।
सफा र स्वच्छ काठमाडौँ बनाउने अभियानमा लागेको काठमाडौँ महानगरपालिकाले अहिले 9वटा ब्रुमर मार्फत सडक सफाईको काम गरिरहेको छ। सफाईका लागि मानिस तथा मेसिन प्रयोग भए पनि फोहोर र धुवाँ धुलो उत्पादन हुने काम नहुँदा काठमाडौँ मास्क मुक्त हुन सकेको छैन। किन सफा हुन सकेन त काठमाडौँ? शान्ता लम्सालको रिपोर्ट।
हरेक दिन राति 8 बजेदेखि काठमाडौँका मुख्य सडक सफाई गर्न ब्रुमर सञ्चालन हुने गर्दछन्। दैनिक 9वटा ब्रुमरले काठमाडौँका सडकको धुलो बढारे पनि मास्क मुक्त काठमाडौँ भने हुन सकेको छैन। सडक किनारामा धुलोबाट छलिँदै हिँड्ने सर्वसाधारण पनि धुलोमुक्त काठमाडौँ सपनामै सीमित हुने बताउँछन्।
अहिले सरकारले बुमर चाहिँ चलाएको छ, 7-8 वटा कतिवटा चलाएको छ र चलाउँदाखेरि पनि अहिले धुवाँ धुलो चाहिँ हामीले उत्तिकै देख्न सक्छौँ र यो सरकारको चाहिँ यो राम्रो एउटा योजना छ जस्तो मलाई पक्कै पनि लाग्दैन। र यसको बारेमा चाहिँ अब महानगरपालिकाले, यहाँको मेयरले र प्रधानमन्त्रीज्यूले चाहिँ राम्रो समन्वय गरेर यो खाल्टाखुल्टी खन्ने टाइमहरू एउटा वेल प्लान्ड एउटा भिजन लिएर आएर मात्रै गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अनि अहिले यो बुमरले चाहिँ सही काम गर्न सकेको छैन, किनभने जताततै यहाँ खाल्टाखुल्टी यस्तो फोहोरहरू छ, तर यसलाई राम्रो सही व्यवस्थापन गर्न सकेको छैन। यसलाई चाहिँ व्यवस्थित हुनुपर्छ। हामीलाई चाहिँ धेरै सास्ती भइरहेछ, हिँड्दा धुलो धुवा फोहोरो, सही तरिकाले बाटो क्रस गर्न पाइएको छैन, धेरै समस्या भइरहेको छ।
धुवाँ धुलोबाट विभिन्न रोगको संक्रमण बढे पनि त्यसको नियन्त्रणमा स्थानीय सरकारले प्रभावकारी कदम नचालेको गुनासो सर्वसाधारणको छ।
यो ब्रुमरले उल्लेखनीय काम गरेको पाइँदैन। सुरु सुरुमा ल्याएको समयमा अलिकति हो कि जस्तो गरेको थियो, पछि गएर खै त्यति राम्रो देख्न पनि पाइँदैन। कहिलेकाहीँ देख्यो भने पनि फेरि झाडा टारे जस्तो काम गर्छ।
यो धुलो सुलो सबै हटाइदिनु पर्यो। धुलो उडेर मान्छे हिँड्ने बाटो नै छैन। त्यत्तिकै एकदम छिल्ले छ, सबै मिलाइदिनु पर्यो सरकारले।
काठमाडौँ महानगरपालिकाले पनि आम मानिसको गुनासो सुन्दै सकेसम्म चाँडो धुलोमुक्त काठमाडौँ बनाउँछौँ भन्न छोडेको छैन। बरु विकास निर्माणका काम जारी रहँदा खानेपानी, विद्युत तथा ढल निर्माणका लागि सडक किनारा खने पनि समयमै निर्माण सम्पन्न नहुँदा समस्या नहटेको महानगर जनाउँछ। सफा काठमाडौँ बनाउने अभियानलाई अझै तीव्र गतिमा अघि बढाउने भन्दै महानगरले सरोकारवाला निकायलाई खबरदारी गर्ने र ब्रुमर सहितका यान्त्रिक उपकरणको प्रयोग पनि बढाउने दावी गर्दै आएको छ।
ब्रुमर चलिरहँदाखेरि आउटपुट निक्लेन भन्ने कुरो आइरहँदाखेरि अहिले फेरि पिआइडीले मेलम्चीले खन्ने काम भएको छ क्या, त्यो सम्पन्न भइसकेको स्थिति छैन। त्यो सम्पन्न भइसकेपछि त हामीले सडक कालोपत्र गरिदिने, पिआइडी अब त्यो अब ढलले व्यवस्थापन गर्ने बित्तिकै हामीहरूको काम ब्रुमरले धुलो उठाउने हो, धुलो उठाउने काम गर्छ। र जुन किसिमले भनिरहेको छ त त्यो किसिमको होइन, हामीले पहिलाको भन्दा धेरै राम्रो भइसकेको छ, राम्रो गर्ने हाम्रो प्रयास छ।
भौतिक पूर्वाधार निर्माणलाई व्यवस्थित र प्रविधि मैत्री बनाउन महानगरको तयारी छ, नत्र अहिले प्रयोग भएका यान्त्रिक उपकरणको काम पनि उपलब्धिमूलक बन्दैनन्। आम नागरिकको स्वास्थ्यसँग जोडिने र वातावरण सफा राख्न धुलो बढार्ने मात्र होइन, धुलो उत्पादन हुने स्रोतको पहिचान गरी सडकमा धुलो आउनै नदिने योजना बनाउन महानगर अग्रसर हुनुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथ शान्ता लम्साल, काठमाडौँ।
धादिङका ग्रामीण क्षेत्र मात्र होइन, सदरमुकामको बजार क्षेत्रमा समेत घन्टौँ समय बिताएर खानेपानीको जोहो गर्नुपर्ने बाध्यता छ। यस्तो बाध्यता अन्त्यका लागि सदरमुकाममा रहेको नीलकण्ठ नगरपालिकाले तिर्खामुक्त नगर बनाई एक घर एक धारा हुने नीति ल्याएको छ। नगरपालिकाको तिर्खामुक्त नगर बनाउने बृहत योजना अनुरूप अहिलेसम्म नगरभित्रका 60% क्षेत्रमा खानेपानी सुविधा पुर्याइसकिएको छ। धादिङबाट गोमा थापाको रिपोर्ट।
पानी लिनकै लागि घन्टौं बिताउनु पर्ने धादिङ बेसी सहितका स्थानमा अहिले एक घर एक धारा जडान भएका छन्। सदरमुकाम धादिङ बेसी सहितका क्षेत्र समेटेको नीलकण्ठ नगरपालिकाका घर घरमा खानेपानी धारा बनेपछि स्थानीयहरू दङ्ग छन्। वर्षौं अघिदेखिको खानेपानी समस्या समाधान भएपछि गाउँलेहरूमा छुट्टै खुसी छाएको छ। घर घरमै धाराको व्यवस्था भएपछि कलेसाबारी हरिया मात्र भएका छैनन्, वस्तुलाई पानी खुवाउन सहज भएको छ अनि सरसफाइमा पनि सुधार आएको छ।
बोकेर त युज गर्नु पर्थ्यो भने अब अहिले त्यहीँ बसेर यसो अब बल्टु घुमाइदिएपछि।
खानेपानीको व्यवस्था भएसँगै त्यसैको निहोमा हुने गरेको झैझगडामा पनि कमी आएको छ। पानी लिनकै लागि समय छुट्याउनु पर्ने स्थानीयको अहिले समय समेत बचत हुने गरेको छ।
धेरै सजिलो छ। खानी खान्छ, हात धुन्छ, हात धोएको पानी बाटामा थापिराख्यो भने त वस्तुलाई पनि खुवाउनुहुन्छ। उति होइन, सागसब्जीमा लगेर हालिदिए नि मिल्छ, खेर त झन् नि।
नीलकण्ठ नगरपालिकाले एकैसाथ वडा नम्बर 2, 7, 9, 13 र 14मा 7वटा खानेपानी आयोजनाको निर्माण कार्य पूरा गरेको हो। विद्युतीय प्रणाली मार्फत आयोजना निर्माण गरी 1 किलोमिटर तलबाट लिफ्टिङ गरेर समेत घर घरमा खानेपानी वितरण गरिएको छ। निर्माण सम्पन्न भएका आयोजनाहरूमा 4वटा ग्राभिटी प्रणालीमा बनाइएको र 3वटा लिफ्टिङ प्रणालीमा बनाइएको हो। एकैसाथ यति धेरै आयोजना सम्पन्न भएपछि नीलकण्ठ नगरलाई तिर्खामुक्त नगर बनाउने अभियानमा ठूलो सहयोग मिलेको नगरपालिकाको भनाइ छ।
विभिन्न बस्ती बस्तीमा जाँदाखेरि विभिन्न ठाउँमा बिहानदेखि एक गाग्री पानी बोक्नको लागि 2 घन्टा 4 घन्टा हिँड्नुपर्ने र स्वच्छ खानेपानी खान नपाउने अवस्था देखेपछि हामीले त्यही बेलामा पनि भनेका थियौँ, खानेपानीलाई हामीले पहिलो प्रायोरिटीमा रूपमा राख्नेछौँ र हामी हरेक समाजमा हरेक टोल र बस्तीमा खानेपानी ल्याएर स्वच्छ खानेपानी खुवाएर तिर्खामुक्त नगर बनाउनेछौँ भन्ने हाम्रो एजेन्डा पनि थियो। त्यही एजेन्डा अनुसार हामी अहिले तिर्खामुक्त नगर बनाउने अभियानमा छौँ र जुन लक्ष्य अनुसार अहिले हामीले विभिन्न वडाहरूमा लगभग 60% काम भ्याइसकेका छौँ र यस वर्ष पनि हामीले खानेपानी क्षेत्रमा मात्रै काम गर्नुपर्छ भनेर हरेक वडामा 50 लाख रुपियाँ राखेका छौँ।
नीलकण्ठ नगरपालिकाले दातृ संस्थाहरूको सहयोगमा कुल 2,44,22,041 रुपैयाँको लागतमा उक्त खानेपानी आयोजना सम्पन्न गरेको हो। 7वटा खानेपानी आयोजनाबाट 404 घरधुरीका 2077 जना स्थानीय प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्।
शुद्ध पिउने पानी नागरिकको आधारभूत आवश्यकता हो। स्थानीय सरकारबाट भएका नागरिकका मौलिक हकको कार्यान्वयन र आधारभूत आवश्यकता परिपूर्तिका कदमको सर्वत्र स्वागत हुनेछ। सगरमाथा टेलिभिजनका लागि धादिङबाट गोमा थापाको रिपोर्ट।
मुस्लिम समुदायको 3 दिने धार्मिक सम्मेलन इजिप्टमा आजदेखि सुरु भएको छ। कडा सुरक्षा र निगरानीका साथ सुरु भएको धार्मिक सम्मेलनमा नेपाल र भारतको मुस्लिमको मात्र सहभागिता छ। यो कार्यक्रम धार्मिक र सामाजिक सद्भावका लागि आयोजना गरिएको मुस्लिम आयोगको अध्यक्ष समीम अन्सारीले जानकारी दिनुभयो। 2 लाखभन्दा बढीको सहभागी रहने कार्यक्रममा मुस्लिम धर्मावलम्बीहरूले संयुक्त रूपमा नमाज र प्रार्थना गर्नेछन्। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्राम, विश्रामपछि अझै नियन्त्रणमा आएन कोरोना भाइरसको प्रकोप, ज्यान गुमाउनेको संख्या 1631 पुग्यो, 67,000 मानिस संक्रमित। र मछिन्द्र क्लवले जित्यो शहीद स्मारक ए डिभिजन लिगको उपाधि, आत्मघाती गोलका कारण विभागीय टीम आर्मी पराजित।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
कृषिमा यन्त्रीकरण गरी उत्पादन बढाउने र लागत घटाउने उद्देश्यले लमजुङको बेसी सहर नगरपालिकाले किसानलाई हाते ट्र्याक्टर प्रदान गरेको छ। ट्र्याक्टर वितरणपछि खेती गर्न सहज हुने भन्दै किसानहरू खुसी भएका छन्। लमजुङबाट शान्त कमलीको रिपोर्ट। बेसी सहर नगरपालिकाको अनुदान पाएका किसानले प्रति ट्र्याक्टर 56,200 पर्ने ट्र्याक्टर 28,100मा प्राप्त गरेका छन्। ट्र्याक्टर वितरण अभियान बिहिबार बेसी सहर 2 भकुण्डेबाट सुरु गरिएको हो। पहिलो चरणमा बेसी सहर वार्ड नम्बर 2 का 39 जना किसानले ट्र्याक्टर प्राप्त गरेका छन्। किसानलाई खेती गर्न सहज होस् भनेर अनुदानमा हाते ट्र्याक्टर दिएको नगरपालिकाले जनाएको छ।
किसानलाई अप्ठ्यारो नहुने गरेर सबै मेसिनहरू, सबै चाहिँ यसका अवयवहरू भन्छ, यसका चाहिँ अङ्गहरूलाई जोडेर सहज रूपमा चाहिँ यसलाई चाहिँ खेतलाई चाहिँ जोत्ने स्थिति बनाउनु छ एउटा कुरा। त्यसैले हामीले अहिले चाहिँ यो हलो वितरण भन्दा पनि भयो, यो मिनी टेलर वितरण गर्दा भन्ने भन्दा पनि भयो, होइन सानो ट्र्याक्टर भन्दा पनि भयो, यो वितरणमा जोड दिएका हौँ।
गाउँबाट युवा पुस्ता विदेशिएपछि काम गर्ने मान्छेको अभाव हुने गरेको छ। गाउँमा गोरु पाल्न छाडेका कारण खेती सरल र सहज नबनाए असम्भव जस्तै बनेको छ। कम समयमै काम हुने र खर्च पनि कम लाग्ने भएकाले कृषिमा यन्त्रीकरण, व्यापारीकरण र बजारीकरण गर्नुपर्ने आवश्यकता पूरा गर्न पहिलो चरणमा हाते ट्र्याक्टर वितरण गरिएको नगरपालिकाको भनाइ छ।
यसरी जाँदाखेरि लागत कम हुन्छ, उत्पादन बढी हुन्छ। त्यसैले अहिले गत वर्षको भन्दा बढी छ, ड्याङ बनाउने आएको छ, हिलेफाली आएको छ, आउँ योभन्दा बढी गर्छौँ। फेरि के के हो त यसलाई अझ सहज बनाउनको लागि?
नगरपालिकाले चालु आर्थिक वर्षको बजेटबाट 100 जना किसानलाई 50% अनुदानमा ट्र्याक्टर वितरण गर्न लागेको हो। किसानहरूको अत्याधिक माग भएकोले नगरपालिकाले बजेट थप गरी 100 जना किसानलाई ट्र्याक्टर वितरण गरेको हो। नगरपालिकाले प्रत्येक वर्ष हाते ट्र्याक्टर वितरण गर्दै आएको छ। गत वर्ष 23 जनालाई वितरण गरेको नगरपालिकाले यस वर्ष संख्या बढाएको हो। हाते ट्र्याक्टर मार्फत खेत जोत्ने, छिमेकीलाई समेत समस्या पर्दा प्रयोग गर्न पाइने भन्दै किसान खुसी भएका छन्।
गोरुबाट खेत जोत्ने, खेती लगाउनको लागि गाह्रो भइरहेको परिप्रेक्ष्यमा हाल बेसर नगरपालिकाले यो खेती लाउनलाई उत्पादन बढाउनेदेखि लिएर कृषि क्षेत्रमा राम्रो गर्नको लागि यो मेसिन हाते ट्र्याक्टर चाहिँ वितरण गरेको छ आज।
र यो हाते ट्र्याक्टर आएपछि हामीले एक दिन लगाएर, गोरुले एक दिन लगाएर जोत्नु पर्नेलाई हाते ट्र्याक्टरले के भयो भने 2 घन्टामा सक्छौँ मैले एक हलको मेलो। गोरु लाउँदाखेरि एक दिनभरि लाग्थ्यो। यो हाते ट्र्याक्टर, यो मिनी टेलरले धेरै नै हामीलाई समय र उत्पादनमा धेरै सहयोग गरेको छ कृषि उत्पादनमा।
कृषि प्रधान देशमा कृषिमा लाग्ने जनसङ्ख्या दिनानुदिन घटिरहेको छ। पढेलेखेका पुस्ताले कृषिलाई पेसाका रूपमा समेत स्वीकार नगर्दा खाद्य वस्तुमै परनिर्भरता बढिरहेको छ। यसको अन्त्यका लागि किसानलाई कृषि कर्ममै लाग्न प्रोत्साहित गर्न आवश्यक छ, जसका लागि कृषिमा यन्त्रीकरण र आधुनिकीकरण गर्दै कृषितर्फ नागरिकलाई आकर्षित गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट शान्ता कमलीको रिपोर्ट।
सिराहाको खर्जनहा नगरपालिकाको बस्तीपुरमा आयोजना हुने प्रदेश स्तरीय 8 देखि 13 वर्ष उमेर समूहको फुटबल प्रतियोगितामा भाग लिने सप्तरीका बाल खेलाडीहरूलाई आज विदाई गरिएको छ। जिल्ला फुटबल सङ्घ तथा वडा कार्यालय 8ले संयुक्त रूपमा एक कार्यक्रमको आयोजना गरी बाल खेलाडीहरूलाई विदाई गरेको हो। आजदेखि बस्तीपुरमा 3 दिनसम्म सञ्चालन हुने प्रतियोगितामा 8 देखि 13 वर्ष उमेर समूहका छात्रातर्फ 28 र छात्रातर्फ 14 गरी 42 जना बाल खेलाडीले सप्तरीबाट प्रतिस्पर्धा गर्नेछन्। 14औं सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथन प्रतियोगितामा जापानिज धावक प्रथम भएका छन्। जापानिज धावक ताकानासी योसुकीले म्याराथनमा जित हात पारेका हुन्। ताकानासीले 42 किलोमिटरको निर्धारित दूरीलाई 2 घण्टा 26 मिनट 51 सेकेन्डमा पुरा गर्दै म्याराथन जितेका हुन्। जितसँगै उनले 2 लाख रुपैयाँ नगद पुरस्कार प्राप्त गरेका छन्। म्याराथनमा 13औं साग खेलकुद प्रतियोगिताका स्वर्ण पदक विजेता एपीएफका किरण सिंह बोगटे द्वितीय भए। उनले निर्धारित दूरी 2 घण्टा 28 मिनट 08 सेकेन्डमा पुरा गरी द्वितीय हुन सफल बोगटीले 1,75,000 नगद पुरस्कार प्राप्त गरेका छन्। यसैगरी निर्धारित दूरी 2 घण्टा 29 मिनटमा पुरा गर्दै भारतीय सेनाका अनिस थापा मगर तेस्रो भए। उनले पनि 1,75,000 नगद पुरस्कार प्राप्त गरेका छन्। भूतपूर्व खेलाडी मञ्च पोखराले आयोजना गरेको म्याराथनमा यसैगरी 10 किलोमिटर पुरुष दौडमा स्याङ्जाका पूर्णबहादुर कार्की, महिला दौडमा धरानकी इन्द्रकला राई प्रथम भए भने 5 किलोमिटर छात्रातर्फ विनोद गुरुङ र छात्रातर्फ विष्णु विक प्रथम भएका छन्। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
सरकारको 2 वर्ष पुगेको उपलक्ष्यमा प्रधानमन्त्री ओलीले संसदमा गरे सम्बोधन। भ्रष्टाचार नियन्त्रण, आर्थिक वृद्धि लगायतमा उल्लेख्य सुधार गरेको दावी।
सरकारको 2 वर्षे काम तथ्याङ्कमै सीमित भएको नेताहरूको प्रतिक्रिया, दुईटा पनि राम्रा काम नगरेको कांग्रेस सभापति देउवाको आरोप।
कोरोना प्रभावित क्षेत्रका नेपाली ल्याउन जहाज चीन प्रस्थान। बिहान 2 बजे काठमाडौं आइपुग्ने, स्वास्थ्य परीक्षणपछि खरिपाटीमा राखिने।
अझै नियन्त्रणमा आएन कोरोना भाइरसको प्रकोप, ज्यान गुमाउनेको संख्या 1631 पुग्यो, 67,000 मानिस संक्रमित।
र मछिन्द्र क्लवले जित्यो शहीद स्मारक ए डिभिजन लिगको उपाधि। आत्मघाती गोलका कारण विभागीय टीम आर्मी पराजित।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।